झापाको बिर्तामोड 10 सैनिक बजार मुख्य कार्यालय रहेको विशाल कृषि सहकारी संस्था लिमिटेडको 11औं वार्षिक साधारण सभा तथा अन्तिम माइन्युट प्रमाणीकरण सभा सम्पन्न भएको छ। संस्थाका सञ्चालक समिति अध्यक्ष सन्तोष कुमार राईको अध्यक्षता तथा बिर्तामोड 10 का वडाध्यक्ष दुर्योधन गुरुङको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा उपाध्यक्ष तारा कार्कीले स्वागत गरेकी थिइन्।
यस विशाल कृषि सहकारी संस्थाको आज 11औं वार्षिक साधारण सभा भइरहेको छ। यो साधारण सभामा हजुरहरू कार्य व्यस्तताको बावजुद पनि उपस्थित हुनुभएको छ। सम्पूर्णमा मेरो तर्फबाट र मेरो यस विशाल कृषि सहकारी संस्थाको तर्फबाट हार्दिक ज्ञापन गर्दछु। बिस्तारै आउने क्रम जारी नै छ। यो कार्यक्रमलाई सफल पारिदिनुहुन्छ नै भन्ने हामीले आशा गरेका छौँ। त्यसै गरी यस उपस्थित सम्पूर्णमा मेरो स्वागत र स्वागतम, स्वागतम, स्वागतम।
कार्यक्रममा सञ्चालक समितिको तर्फबाट सञ्चालक समितिका अध्यक्ष राईले प्रतिवेदन प्रस्तुत गरेका थिए भने लेखा सुपर्यवेक्षण समितिको प्रतिवेदन लेखा समिति संयोजक डिल्लीराज भण्डारीले र आर्थिक प्रतिवेदन कोषाध्यक्ष कमला गौतमले प्रस्तुत गरेकी थिइन्।
अवरोधहरू पार गर्दै आजसम्म यहाँ आइपुग्न सकेका छौँ। अब यसको संस्थाको प्रभावले देशको अर्थतन्त्रमा पारे आगामी दिनमा पनि थप होसियारीका साथ मर्यादित र व्यवस्थित रूपमा सामाजिक उत्तरदायित्व वहन गर्दै आर्थिक क्रियाकलापलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
संस्थाको स्थिति के कस्तो छ, कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा बेला बेलामा प्रतिवेदन मार्फत झकझकाउने गरिएको छ। त्यसै अनुसार संस्थालाई अगाडि बढाउने काम भइरहेको जानकारी गराउन चाहन्छु।
आर्थिक वर्ष 2081-82 को आम्दानी तथा खर्चको बजेट प्रस्तुत गर्न गइरहेकी छु। संस्थाले संस्थागत रचना तथा सहकारी अभ्यासलाई सुदृढीकरण गर्दै अगाडि बढ्ने यो बजेट प्रस्तुत गरिएको छ।
प्रतिवेदन अनुसार संस्थाको सेयर पुँजी 1,78,35,900, निक्षेप मौजात 5,05,76,400, कर्जा लगानी 6,28,75,599 रहेको छ। हाल 3151 जना सेयर सदस्य रहेको संस्थाले यस वर्ष 22,37,642 रुपैयाँ नाफा गर्न सफल भएको छ। अर्जुनधारा, हल्दीबारी र बिर्तामोड नगरपालिका कार्यक्षेत्र रहेको संस्थाले वित्तीय कारोबारसँगै कृषकहरूलाई रासायनिक मल, उन्नत बिउ बिजन तथा कृषि उपकरण सेवा उपलब्ध गराउँदै आएको उल्लेख छ। यसअघि तीनवटै क्षेत्रमा इकाइगत साधारण सभा सम्पन्न भई प्रतिनिधि छनौट गरिएको व्यवस्थापक हेमराज खनालले जानकारी दिए। कार्यक्रममा उत्कृष्ट बाल बचतकर्ता परिधि कटवाल, उत्कृष्ट बचतकर्ता ममता थेगिम लिम्बू, पवित्रा पाण्डे, उत्कृष्ट ऋणी असल ऋणी सबिन कुमार गुरुङ, मनमाया दर्जी र उत्कृष्ट कर्मचारी सरस्वती राउत बस्नेतलाई सम्मान गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि वडा अध्यक्ष गुरुङ, जिल्ला बचत तथा ऋण सहकारी सङ्घ झापाका सदस्य कृष्णप्रसाद पोखरेल, सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष ज्ञानु मैनाली, सल्लाहकार तथा शिक्षासेवी मनुमुखिया खेमराज राई लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रममा विराट आधारभूत विद्यालयका पूर्व प्रधानाध्यापक कृष्णप्रसाद बिमली, चमरधाप आधारभूत विद्यालय व्यवस्थापन समिति अध्यक्ष रिमानध्वज लोक्ताम, सैनिक सेवा समाजका अध्यक्ष कर्णबहादुर गुरुङ, स्थानीय न्यायिक समिति सदस्य प्रेमराज पौडेल, सल्लाहकार समिति सदस्य शिक्षासेवी भोलानाथ पौडेल, गौरी प्रसाद घिमिरे, टेकबहादुर देवान, अस्थायी प्रहरी बिटका प्रमुख नरोत्तम कुमार थापा, कुलबहादुर शिवाकोटी लगायतको आतिथ्य रहेको थियो। कार्यक्रमको सञ्चालन सचिव पृथ्वी बस्नेतले गरेका थिए।
निवेदन गर्दछु।